रिलिज हुने फिल्म हिरोजकी निर्मात्री तथा नायिका पूर्णीमा लामा। पूर्णीमाजी, स्वागत छ रमाइलो छमा।
Thank you so much. रमाइलो छ।
पूर्णीमा, तपाईँ पूर्णिमाको दिनमा जन्मिनु भएको हो?
हो नि।
कति साल अगाडि?
कति साल भन्नाले अब 47 भनेपछि कति साल अगाडि होला?
है, अब धेरै वर्ष त हुनुभयो
26 भयो होला, बुढी भइसक्यो अरे कि।
है। त्यही त, तपाईँ पनि पूर्णीमा जस्तै हुनुहुन्छ।
Thank you so much.
राति त बत्ती बाल्नु पर्दैन होला, तपाईँ भएको ठाउँमा है।
रात रात परेपछि मेरो सिजन चल्छ।
राति त कसले बत्ती बाल्छ र, होइन?
हो नि, बत्ती बाल्छ नि।
अब फिल्म रिलिजको ठ्याक्कै 1-2 दिन मात्रै बाँकी छ। कतिको प्रेसर कतिको छ, कतिको त एक दिन मात्रै बाँकी छ है।
एक दिन मात्रै।
कतिको धेरै चाप कतिको छ कामको
ओ my God, नभनौँ। बिहान उठेर हिँडेको, अहिलेसम्म चिया खानु पाएको छैन। अब योभन्दा चाप कति चाहियो, योभन्दा बढी चाप भयो होला।
हो र? त भोकै हुनुहुन्छ भनेपछि
भोकै छु, चिया पनि खुवाउनु भएन तपाईँले पनि।
त होइन त, भर्खर आएर हतार हतारमा हामी बसिहाल्यौँ, त्यसपछि खाजा अर्डर गरेको छ, खाजा खाउँला होइन।
हजुर,
यो यति धेरै प्रेसर चाहिँ किन कामको? एक्लै हुनुहुन्छ क्या फिल्म टिमबाट?
अब टिममा छन् चाहिँ सबैजना हुनुहुन्छ होइन। अब उहाँहरू कतिपय ठाउँमा त आफै जानुपर्ने हुन्छ नि त इन्टरभ्यूको लागि। अब बिहानदेखि अब एफएममा, रेडियोमा सबै ठाउँमा जानुपर्ने, अरू कलाकारलाई पनि लगेँ लान त, अरू पनि खटिरहनु भएको छ। अहिले करिश्मा दिदी फेरि 5 बजे डिस होममा आउँदै हुनुहुन्छ। अब फेरि 5 बजे म यता टिभी फिल्मीमा जाँदैछु होइन। हिँडेको हिँडै हो, खट्नु त खटिरहनु भएको छ। अब त्यस्तो कलाकारले त के खट्नेहरू यो टाइममा, त्यही इन्टरभ्यूको लागि मात्र त हो नि।
यस्तो भोक भोकै हिँड्नु पर्दा दुःख लागिरह होला है।
हुन त योभन्दा अगाडि पनि धेरैचोटि अब हिँडेको छु होइन। काम गर्दाखेरि म चाहिँ बढी मोस्ट इम्पोर्टेन्ट भन्ने मेरो काम हुन्छ, त्यो भएर पनि मैले भोक बिर्सिन्छु। यतिखेर हजुरले सोध्नु भएकोले चाहिँ याद आयो।
है, एकदम यो इन्टरभ्यू एकदम त्यो भएर हामी सर्टकट इन्टरभ्यू गर्छौँ तपाईँको भोकलाई मध्यनजर राख्दै। तपाईँले त एकदमै दुःख पाउनुभयो अरे फिल्म निर्माणदेखि अहिलेसम्ममा, हो?
एकदमै धेरै कतिपय चिजहरू त भन्न पनि गाह्रो छ है, सम्झिन पनि। अब किनभने एक दिन मात्र बाँकी छ, त्यसपछि त अब नेपाल अल नेपाल अब रिलिज हुँदैछ होइन, एक दिन मात्रै। अब त्यो सबै कुरा भनेर पनि सायद मेरो एक दिनमा पनि सक्दैन होला।
के कुरा चाहिँ एकदमै तपाईँलाई चित्त दुखेको, मन दुखेको के कुरा चाहिँ हो?
सबभन्दा चाहिँ सायद प्रोड्युसर भएर जन्मिनु चाहिँ महामूर्ख जस्तो लाग्यो कि। हुन चाहिँ बिजनेस लगानी, मान्छेले बिजनेसमा एकदमै लगाव हुनुपर्छ, बिजनेसम्यानभन्दा ठुलो अरू केही पनि होइन भन्ने सोच हुन्छ होइन। बिजनेस गर्नु राम्रो हो, फिल्म पनि एउटा बिजनेस हो, तर प्रोड्युसरलाई बचाउँ भन्ने कहीँ हुँदैन रहेछ। अब मेरो 1 करोड लगभग अब हिरोजको लागि लगानी भइसक्यो, तर पनि हिरोज रिलिज गर्नको लागि अझै पनि अपवादहरू आइरहेछ कि। अब यति गाह्रो भयो कि अब त्यो कतिपय इन्टरभ्यूमा त मैले भनिसकेँ, त्यसपछि पनि आज यो 1-2 हप्ताबाट चाहिँ मलाई एकदम यस्तो खालको प्रेसर आएको छ कि कोही के भन्छ हाम्रो नि पैसा लिनु छ, कोही के भन्छ, कोही यत्रो 3 वर्षसम्म चाहिँ के हेरेर बस्यो होइन। उहाँहरूको पैसा लिनु थियो भने किन अर्को कम्पनीमा फिल्म हुँदाखेरि लिनु भएन? मैले अर्को कम्पनीबाट किनिसकेँ, मेरो यत्रो चाहिँ प्रड्युस गर्दा उहाँहरूले चाहिँ अर्को कम्पनीले मेरो फिल्म चाहिँ रिलिज नगरिदिएको हुनाले मेरो कम्पनीमा ल्याएँ नि त। मैले ल्याउनको लागि पनि कति दुःख गरेँ, कसरी ल्याएँ, यत्रो चाहिँ मैले सञ्चार मन्त्रालयसम्म धाउनु पऱ्यो होइन। अहिले आएर मलाई सबैले फोन गर्छ कि अनि फिल्म रोकिदिन्छु, कसरी रिलिज गर्छ, हाम्रो पैसा लिन्छ, कति लिन्छ भने 20,000, 30,000, 50,000। अनि पैसा त्यत्रो 3 वर्षसम्म के हेरेर बस्यो होइन। अनि किन चाहिँ उहाँहरूले चाहिँ रोका गर्नु भएन चलचित्र बोर्डमा? यत्रो चाहिँ चलचित्र बोर्डबाट चाहिँ गएर, पोस्टबाट गएर, चलचित्र बोर्डबाट गएर सेन्सर भएर आइसक्यो, लाइसेन्स पाइसक्यो। इभन यो त घर पास गरेर चाहिँ लाल पूर्जा दिएको जस्तो हो नि त। अब लाल मैले घर किनेँ होइन, अब घरमा पास गरिदियो, उहाँहरूले त लाल पूर्जा रोका गरेको भए त त्यो घर पास हुँदैन थियो नि त होइन। किन मलाई अहिले एकदम टर्चर दिइरहेको छ, केटी भनेर हेपेको होला सायद होइन। अनि यो केटी हो सायद, यसले चाहिँ हामीले फिल्म चलाउन नदिएपछि पैसा दिन्छ होला, यसो थर्काएपछि यस्तो गर्छ होला भन्ने सोचले होला। त्यो भएर चाहिँ मलाई एकदम दुःख लागिरहेको छ, रिस पनि उठिरहेछ होइन।
तर फिल्म त चलाउनै पर्छ।
अब फिल्म चल्छ, जसले रोक्न आउँछ रोकोस्, हेर्छु म पनि होइन। मेरो फिल्म रोकेपछिको त्यसको घाटा कसले बेहोर्छ, म पनि लडेर आएको र लड्छु पनि।
खासमा फिल्म रोक्नु चाहिँ कसले चाहिरहनु भएको थियो?
छन् धेरैजना, एक दुईजना होइन। अनि हाम्रो पेमेन्ट पाएन, मसँग सारोकारको विषय छैन। फेरि मैले त अर्को कम्पनीसँग किनेको हो नि त। उहाँहरूलाई भएकै त थाहा छ, उहाँहरूलाई कानुन पनि थाहा छ, प्रोसेसिङ पनि थाहा छ, चलचित्र बोर्डको नियम कानुन पनि थाहा छ होइन। उहाँहरूलाई अर्को कम्पनीसँग उहाँहरूले अर्को कम्पनीसँग एग्रिमेन्ट गरेको हो। अनि अर्को कम्पनीसँग त्यो कम्पनीको व्यक्ति, सम्बन्धित व्यक्तिलाई ल्याएर आउनुहोस् मसँग छलफल गर्दा गर्नलाई भन्दा कम्पनीको मान्छे ल्याउनुहुन्न। अनि कम्पनीको मान्छेसँग कुरा गर्दा सबै पेमेन्ट लगभग भइसक्यो, मेरो हिसाबबाट छैन, त्यो भएर त्यतिकै तिमीलाई यसरी टर्चर दिएको हुनसक्छ भनेर भन्नुहुन्छ उहाँले होइन। उहाँ सम्पर्कमा छ, तर जो मान्छेलाई पैसा लिनुपर्ने त्यो मान्छे उहाँसँग किन सम्पर्कमा जानुहुन्न? मेरो कुरा चाहिँ
तपाईँलाई निर्देशकले पनि साथ दिनु भएन, एनबी महर्जनले, होइन?
निर्देशकले साथ नदिएको भन्नु मिल्दैन, कलाकारहरू त सबैले साथ दिनुभएको छ। करिश्मा दिदी, जयकिशन दाई, मुकेश दाईले पनि युएसमा पब्लिसिटीमा त्यत्तिकै जोड दिनुभएको छ, युएसमा पनि मुभी सोको लागि कुरा गर्नुभएको छ होइन। उहाँले सो गर्दै हुनुहुन्छ, उहाँको एकदम फरक क्यारेक्टर पनि छ। जयकिशनले पनि अहिलेसम्म नगरेको क्यारेक्टर हो, उहाँले पनि गरिरहनु भएको छ। करिश्मा दिदी त बिचरा त्यति बिजी हुँदा पनि उहाँ इन्टरभ्यूको लागि खटिरहनु भएकै छ। सबैले साथ दिनुभएको छ। डाइरेक्टरले पनि साथ नदिएको त भन्न मिल्दैन, किनभने उहाँले मुभी मेकिङभरि चाहिँ उहाँले मुभीलाई एउटा डल्लो बनाउनको लागि त्यत्रो चाहिँ समय लागेर उहाँले चाहिँ डल्लो गरेर दिनुभयो होइन। त्यसपछिको जुन पब्लिसिटीको लागि मात्र उहाँले साथ नदिनु भएको, त्यो चाहिँ अब किन हो थाहा भएन होइन। उहाँले भन्नुभयो मेरो अर्को कम्पनीसँग आन्तरिक कुराहरू छ, अब त्यो भएर मैले तिमीसँग एग्रिमेन्ट गरेको नि होइन, मैले अर्कै कम्पनीसँग एग्रिमेन्ट गरेको, त्यो भएर म हिँड्न जरुरी पनि छैन, मैले गर्नुपर्ने कर्तव्य चाहिँ मुभी दिनुपर्ने दिइसक्यो भन्नुभयो होइन। उहाँको पनि आफ्नै तरिका ठिक पनि होला उहाँको ठाउँबाट होइन। मेरो चाहिँ सोचाइ के भन्दा हो ठिक छ, उहाँको आन्तरिक कुरा हुनसक्छ अथवा समस्या होला आफ्नो ठाउँमा छ, अथवा उहाँहरूको चाहिँ अब मेरो दायित्व सक्यो अर्को कम्पनीसँग एग्रिमेन्ट गरेको तिमीसँग होइन भन्ने पनि होला होइन। तर मेरो सोचाइ चाहिँ के हो भन्दाखेरि हिरोज भनेको उहाँको प्रोजेक्ट हो होइन, हिरोज मेकिङ गरेको एनबी महर्जन डाइरेक्टरले हो, अनि उहाँ हिरोज मुभीको बाउ भने नि आमा भने पनि उहाँ हो नि होइन। उहाँ पैसा नै एभ्रिथिङ होइन नि, काम हो। उहाँले यत्रो वर्ष लगाएर एउटा मेहनत गरेर उहाँ त यत्रो वर्ष 30-40 वर्ष भइसक्यो होला फिल्म इन्डस्ट्रीमा, उहाँको सबै अनुभव एक्सपिरियन्सहरूलाई चाहिँ यहाँ भोगाइहरूलाई पोखेर बनाएको मुभी हो नि त। उहाँको बच्चा हो नि, उहाँले पब्लिसिटीमा हिँड्दा के हुन्थ्यो, एउटा प्रोड्युसरहरूलाई चाहिँ सेभ गर्दा उहाँको धर्म के नै जान्थ्यो त होइन। राम्रो काम हो नि। उहाँले चाहिँ प्रोड्युसर मैले बोलिदिँदा एउटा पब्लिसिटीमा जाँदा यत्रो चाहिँ पैसा खर्च भएको छ, लाखौँ पैसा खर्च भएको छ, म एकचोटि जाँदाखेरि मिडियामा जाँदाखेरि प्लस हुन्छ भने म किन नजाने भन्ने उहाँमा किन सोच आएन? मेरो पैसाले म हुन त मेरो कुनै दुखाइ छैन, कुनै ऊ पनि छैन, किनभने उहाँ आफ्नो तरिकाले आउनु भएको छ, मैले एग्रिमेन्ट गरेको होइन। म पछि गएर समय परिस्थितिले प्रोड्युसर भएको हो होइन। मेरो यत्रो पैसा डुब्दा पनि नि अर्को कम्पनीले मेरो मुभी रिलिज गर्दैन, त्यसपछि आफ्नै कम्पनीमा ल्याउनु पऱ्यो, टाइटल खारेज भएको थियो, त्यति धेरै दुःख पाएको गुरुबालाई पनि थाहा छ, एनबी महर्जनलाई यति धेरै चाहिँ यो केटीको पैसा खर्च भएको छ भन्ने कुरो थाहा छ। तर उहाँले एउटा व्यक्ति र एउटा पर्सन अनि एउटा कम्पनी मात्रै हेर्नुभयो, तर प्रोजेक्ट र एउटा प्रोड्युसर मेरो धर्म मानव धर्म के हो भन्ने कुरो हेर्नु भएन।
घर परिवारको मान्छेहरूले के भन्छन् तपाईँको यस्तो अवस्थामा पनि?
उहाँहरूलाई त खास थाहा छैन होइन, यस्तो कुराहरू त धेरै कुराहरू थाहा छैन नि त उहाँहरूलाई। तर मेकिङको लागि धेरै दुःख भयो भन्ने कुरो चाहिँ थाहा छ होइन। पैसाहरू उहाँहरूले हेल्प गर्नुभयो, यसलाई सक्सेस गर, जुन काम तिमीले हात हाल्छौ त्यो कामलाई जहिले पनि कम्प्लिट गर, त्यसलाई सफल गर्ने काम गर, जहिले पनि काम अधुरो राख्ने काम नगर। एउटा असल व्यक्ति, एउटा असल नारी, एउटा असल मानिसले चाहिँ जे काम कि त हात नहाल्नु, हात हालेपछि त्यसलाई सफलतापूर्वक त्यसलाई जन्म दिन सक्नुपर्छ भनेर भन्नुहुन्छ। र मेरो फ्यामिलीले यति धेरै सपोर्ट गर्नुभएको छ नि, सायद अरू कसैले पनि गर्नुहुन्न।
रुनु भयो।